हालेलुया। परमेश्वरका जनहरू सबैलाई जय मसीह छ। खुसी हुनुहुन्छ? परमेश्वरको आत्माले भरिनु भएको छ। कतिजनाले भन्नुहुन्छ कि म भरिएको छु? हामी आराधना गर्दाखेरि भरिएका छौँ। परमेश्वरले साँच्चै नै तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ र म आशा गर्दछु कि आजको दिनमा परमेश्वरले छुनुहुनेछ। प्रिय विश्वासी, यदि यो बाइबलमा हामीले हेऱ्यौँ भने विश्वासीको बारेमा धेरै कुराहरू भनेको छ। यो बाइबलले विश्वासीको बारेमा धेरै कुराहरू भनेको छ। तर मलाई मनपर्ने एउटा चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा त्यो हो कि विश्वासीहरू तिमीहरू नयाँ प्रभुमा नयाँ सृष्टि हौ भनेको छ। हालेलुया। भन्नुहोस् त, तिमीहरू प्रभुमा नयाँ सृष्टि हौ। अचम्मको कुरा छ कि छैन? तिमीहरू प्रभुमा नयाँ सृष्टि हौ। कति राम्रो सुनिन्छ सुन्दाखेरि, कति राम्रो शब्द सुनिन्छ यो, कति राम्रो लाग्छ, जीवन परिवर्तन हुने शब्द जस्तो सुनिन्छ। तर जब मैले यो वचनलाई ध्यान दिएर विचार गर्दै थिएँ, जब मैले यसलाई सोच्न थालेँ, मेरो हृदयभित्र डरलाग्दो कुराहरू पनि आउन थाल्यो। जति मैले विचार गर्न थालेँ, हृदयभित्र दोहोरी दोहोरीकन डर लाग्ने कुराहरू आउन थाल्यो। अचम्म लाग्ने कुरा भन्छ कि तिमीहरू प्रभुमा नयाँ सृष्टि हौ, नयाँ सृष्टि हो। मैले खोज्न थालेँ, मैले यो यसको अर्थ के हो, यसले भन्न खोजेको के हो, मैले सोच्न थालेँ। मैले यसलाई जति खोज्न थालेँ, जति मैले सोच्दै गएँ, जति मैले खोज्दै गएँ, मेरो आँखाहरू खुल्दै गए, मेरो हृदयको विचारहरू खुलिँदै गयो। हालेलुया। मनमा मैले यसलाई बुझ्दै गएँ र आजको दिनमा म चाहन्छु कि तपाईँ विश्वासीहरूले पनि यो कुरा बुझ्नुहुनेछ। तयार हुनुहुन्छ? हालेलुया। यो साधारण शब्द देखिन्थ्यो, तर जति मैले यसलाई खोज्दै गएँ, यो त खतरनाक शब्द पनि रहेछ, डरलाग्दो पनि रहेछ। विश्वासीले कतिपटक बुझेका रहन्छौँ। सुरु सुरुमा मैले यो पदलाई मैले पनि बुझेको थिएन। दोस्रो कोरिन्थी 5 अध्याय त्यसको 17 पद निकाल्नुहोस्, हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद यहाँ भनेको छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। फेरि सुन्नुहोस्, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हालेलुया। कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। कतिले भन्नुहुन्छ म ख्रीष्टमा छु? आफ्नो हात उठाउनुहोस् त। दाजुभाइ दिदीबहिनी जतिजनाले सुन्दै हुनुहुन्छ, यस, हामी सबैजना ख्रीष्टमा छौँ र बाइबलले बताउँछ कि यदि ख्रीष्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। आज है यो नयाँ सृष्टि हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। आमेन। भन्नुहोस् त, म बुझ्नेछु। यस, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर्नुहोस् है, ख्रीष्टमा येशू प्रभुको परमेश्वरको सन्तान हुनको लागि, छोराछोरी हुनको लागि यो फेरि जन्मिने कुरा चाहिँ महत्त्वपूर्ण छ। आमेन। फेरि जन्मिने कुरा महत्त्वपूर्ण छ। साँच्चै नै यदि कोही ख्रीष्टमा छ भने साँच्चै नै ऊ चाहिँ नयाँ सृष्टि हो। हालेलुया। जब एउटा बालक जन्मिन्छ, त्यो बालक त्यो परिवारमा जन्मिन्छ। आमेन। जब बालकको जन्म हुन्छ, यो पृथ्वीमा ऊ जन्मिन्छ। यसै गरेर आत्मामा कोही आत्मिक व्यक्ति जन्मिन्छ, ऊ कहाँ जन्मिन्छ? कहाँ जन्मिन्छ होला? कहाँ जन्मिन्छ होला? यस, परमेश्वरको परिवारमा जन्मिन्छ। आमेन। जब बालक जन्मिन्छ, त्यो घरमा खुसी आउँछ। यो पृथ्वीमा हाम्रो जन्म भयो, जब हामी जन्म्यौँ यो पृथ्वीमा, हामी यो पृथ्वीका सन्तान भयौँ। तर जब हामी आत्मिक रूपमा जन्मिन्छौँ, हामी परमेश्वरको राज्यमा जन्मिन्छौँ। हालेलुया। भन्नुहोस् त, हामी परमेश्वरको राज्यमा जन्मेका छौँ। गलाती 2:26 तपाईँ ननिकाल्नुहोस्, म पढिदिनेछु। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूका सन्तान, ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आमेन।
किनकि विश्वासद्वारा तिमीहरू सबैजना ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आमेन। जुन दिन तपाईँले घुँडा टेक्नुहुन्छ, जुन दिन तपाईँले येशूलाई आफ्नो हृदयमा बोलाउनुहुन्छ, त्यो दिन तपाईँ येशू परमेश्वरको सन्तान बन्नुहुन्छ। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। हालेलुया। तपाईँले थाहा पनि पाउनुहुन्न, तर तपाईँ भित्र नयाँ हृदय राखिएको हुन्छ। हालेलुया। तपाईँलाई नयाँ हृदय दिइन्छ। तपाईँको भित्र हृदयको जब तपाईँले घुँडा टेक्नु भएको हुन्छ, हात उठाएर प्रार्थना गरिरहनु भएको हुन्छ, तपाईँले बुझ्नु पनि भएको हुँदैन, तर परमेश्वरले आएर साँच्चै नै शल्यक्रिया गरेको जस्तो तपाईँको पुरानो हृदयलाई लगेर उहाँले नयाँ हृदय राखिदिनुहुन्छ। हालेलुया। नयाँ हृदय हालिदिनुहुन्छ। त्यसै कारणले भनेको छ, यदि तिमी ख्रीष्टमा छौ भने तिमी नयाँ सृष्टि हौ, तिमी नयाँ सृष्टि हौ, तिमी नयाँ व्यक्ति हौ, तिमी पुरानो बितेर गएको छ, हेर सबै नयाँ आएको छ। आमेन। हालेलुया। त्यसपछि तपाईँ आफ्नो पुरानो स्वभावदेखि पापमय स्वभावमा नियन्त्रित, त्यसले नियन्त्रण गर्दैन, तपाईँलाई पवित्र आत्माले नियन्त्रण गर्नुहुन्छ। आमेन। तपाईँ पापी स्वभावमा हुनुहुन्न। किन? किनभने तपाईँ नयाँ सृष्टि हुनुभएको छ। तपाईँको पापको स्वभाव गएको छ। म दङ्ग पर्छु, मैले आफ्नो जब बच्चाहरूलाई हेर्छु, म कतिपटक अचम्म लाग्छ मलाई, म देख्छु त्यो मेरो बच्चाहरूले जस्तो म थिएँ, जस्तो म कुरा गर्थेँ, जस्तो म सोच्थेँ, जस्तो म व्यवहार गर्थेँ, कतिपटक तिनीहरूले त्यस्तै गर्छन्। कतिपटक राम्रो, कतिपटक नराम्रो पनि। सुन्दै हुनुहुन्छ? कतिपटक मलाई रिस उठ्छ, तर मैले पछि विचार गर्छु, अरे यो त ठ्याक्कै मैले यस्तै गर्थेँ, बानी पनि म जस्तै छ। कतिपटक मलाई रिस उठ्छ, तर मैले के भने यो त ठ्याक्कै म जस्तै छ, मैले जस्तो बोल्थेँ, मैले जस्तो गर्थेँ। सुन्दै हुनुहुन्छ? उसमा मेरो स्वभाव छ। साँच्चै नै तपाईँहरू विश्वासीहरू के भनेको छ? पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब विश्वास गर्नुहुन्छ, तपाईँको पुरानो बितेर गएको छ, तपाईँलाई नयाँ स्वभाव। अब तपाईँ पापको नियन्त्रणमा हुनुहुन्न, अब तपाईँ पवित्र आत्माको नियन्त्रणमा हुनुहुन्छ। आमेन। हालेलुया। जब घुँडा टेक्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाईँ अब पापको स्वभावमा होइन। रोमी 8:9 म चाहन्छु तपाईँले निकाल्नुहोस्। रोमी 8:9 महत्त्वपूर्ण पद छ, यसलाई लेख्नुहोस् आफ्नो कपीमा। रोमी 8 अध्याय त्यसको 9 पद म पढिदिनेछु, जतिले पाउनु भएको छैन सुन्नुहोस्। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। आमेन। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने, हामी यदि साँच्चै नै विश्वास गरेका छौँ भने हामी नयाँ सृष्टि हौँ। त्यसपछि परमेश्वरको आत्मा हामीलाई दिइन्छ, उहाँ हामी भित्र हुनुहुन्छ, हाम्रो पापी स्वभाव बाहिर हुन्छ र हामी नयाँ स्वभाव पाएका हुन्छौँ। हालेलुया। धन्यवाद दिनुहोस् परमेश्वरलाई। कसरी तपाईँ नयाँ सृष्टि बन्नुहुन्छ? कसरी तपाईँ नयाँ सृष्टि बन्नुहुन्छ? तपाईँ आफ्नो नयाँ आत्मालाई लगाएर, नयाँ आत्मा भन्नुहोस् त, तपाईँ आफ्नो नयाँ आत्मालाई लगाएर कपडा लगाएको जस्तै तपाईँ नयाँ सृष्टि बन्नुहुन्छ। अब म चाहन्छु त्यो दोस्रो कोरिन्थी 5:17 दोस्रो भागलाई म हेर्छु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब अगाडि हेर्नुहोस् है, पुरानो बिति गएको छ। बिति गएको छ भन्नुहोस् त अलि जोडसँग सबैले। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वर साँच्चै नै जब हामी विश्वास गर्छौँ, हामी नयाँ सृष्टि हौँ। पुरानो कुराहरू गएको छ। अनि साँच्चै नै हामी अगाडि हेर्नेछौँ, पदमा के भनेको छ? रोमी 6:4 निकाल्नुहोस्, लेख्नुहोस् पनि, रोमी 6:4। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। हेर्नुहोस् है, यहाँ कसरी यहाँ जोड दिएको छ, नयाँ जीवनको मार्गमा हिँड। विश्वासीलाई तिमीहरू नयाँ सृष्टि हौ भने नयाँ जीवनको मार्गमा, हालेलुया, नयाँ जीवनको मार्गमा तिमीहरू हिँड, हिँड।
यहाँ जोड दिएको छ, हिँड तिमीहरू, पुरानो बिति गएको छ, नयाँ आएको छ। अब त्यो तिमी नयाँ जीवनको जुन मार्ग दिनुभएको छ त्यसमा तिमीहरू हिँड। हालेलुया। धेरै पटक जब भनी सोध्छन् कि तपाईँ, जब मान्छेले भन्छन् म विश्वासी हुँ, त्यो बेलामा अर्को शब्दमा के हो? अर्को शब्दमा उनीहरू यसरी पनि भन्छन्, म ख्रीष्टसँग हिँडिरहेको छु। विश्वास गर्नु भनेको विश्वासीलाई अर्को शब्दमा म ख्रीष्टसँग हिँडिरहेको छु। दाजुभाइहरू सुन्दै हुनुहुन्छ? अनि हामी कसरी ख्रीष्टसँग हिँड्न सक्छौँ? हामी ख्रीष्टसँग हेर्नु चाहिँ हिँडौँ, नयाँ जीवनको मार्गमा हिँड भनेको के हो? हिँड भनेको चाहिँ, हिँड जुन भनेको छ त्यो भनेको छ आफ्नो व्यवहारलाई परिवर्तन गर। आमेन। आफ्नो जीवनलाई राम्रोसँग सुधार। हालेलुया। आफ्नो जीवनलाई सुधार, आफ्नो व्यवहारलाई सुधार र परमेश्वरको वचनको जुन शिक्षा छ त्यसलाई आफ्नो जीवनमा लागू गर। त्यो जीवनमा लागू गरेर अगाडि हिँड। आमेन। येशूसँग हिँड, यहाँ भनेको नयाँ मार्गमा हिँड। म हिँड्नु भनेको के हो? साँच्चै नै बिहान बिहान येशू आउनुहुन्छ, मसँग हिँड्नुहुन्छ? होइन। हिँड भनेको उहाँको शिक्षाहरूमा हिँड, आफ्नो जीवनलाई परिवर्तन गर, किनभने तिमीहरू नयाँ सृष्टि हौ। यदि कोही ख्रीष्टमा छ भने बाइबलले भन्छ कि तिमीहरू नयाँ सृष्टि हौ, नयाँ सृष्टि हौ। नयाँ सृष्टि भनेको के हो? नयाँ कपडा लगाउनु, पुरानो कपडा फाल्नु, नयाँ वस्त्र धारण गर्नु, नयाँ बानीहरू ल्याउनु। आमेन, हालेलुया। नयाँ व्यवहारहरू ल्याउनु र परमेश्वरको शिक्षाहरूमा हिँड्नु, यसलाई भनेको छ कि नयाँ सृष्टि हौ। आमेन। साँच्चै नै पुरानो व्यवहारहरू छोड्ने, कतिको पुरानो व्यवहारहरू सँगमा भइरहन्छ। म भन्न चाहन्छु तपाईँहरू नयाँ सृष्टि हुनुहुन्छ, अब पुरानो व्यवहारहरू तपाईँले फाल्नु पर्छ। आमेन। भन्नुहोस्, म फाल्नेछु। एफिसी त्यसको 4 अध्याय त्यसको 22 पददेखि 24 पदसम्म यहाँ भनेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग, पुरानो स्वभाव त्याग। हालेलुया। आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव भन्नुहोस् त, नयाँ स्वभावलाई धारण गर। तर त्योभन्दा पहिला के भन्छ? तिमीहरूको पुरानो स्वभावलाई त्याग। आमेन। साँच्चै नै तिमीहरू नयाँ सृष्टि हौ। यदि तिमी परमेश्वरलाई विश्वास गर्छौ भने तिमीहरू नयाँ सृष्टि हौ। तिमीहरूले पुरानो कपडा फाल्नुपर्छ, नयाँ कपडा लगाउनुपर्छ। तिमीहरू नयाँ बल्ल, तिमीहरू नयाँ सृष्टि हुन्छौ। यो देख्नमा कतिपटक सजिलो देखिन्न। परमेश्वरको शिक्षामा हिँड्न सजिलो छ? कतिले भन्नु सजिलो छ? हात उठाउनुहोस् त। छैन। तर विचार अगाडि हेर्नुहोस्, येशूसँग हिँड्न सजिलो छैन, तर पनि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, यो कस्तो हुन्छ? जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँको त्यही बेलामा तपाईँलाई नयाँ सृष्टि बनाइन्छ, तपाईँको आत्मिकी जन्म हुन्छ, तपाईँ जन्म हुन्छ। जसरी एउटा बालक जन्मिन्छ, बालक जन्मेपछि त्यसको 1 वर्षपछि 9 महिनापछि त्यो बालकले हिँड्न सिक्छ। हालेलुया, हालेलुया। त्यो बालक हिँड्न सिक्छ। त्यो बालक पहिलो पटक हिँड्दाखेरि लोट्छ, त्यो बालकको खुट्टाहरू धङधगाउँछ, ऊ हल्लिन्छ, ऊ अगाडि बढ्न एक कदम पनि बढाउन गाह्रो हुन्छ, तर पनि ऊ आज पनि हिँड्छ, साँझ पनि हिँड्छ, भोलि फेरि उठ्छ र भोलि फेरि प्र्याक्टिस गर्छ। हालेलुया। ऊ छोड्दैन, उसले समातेर हिँड्छ, बिस्तारै बिस्तारै पछि ऊ नसमातेर पनि हिँड्छ। जति हिँड्दै जान्छ ऊ बलियो हुँदै जान्छ, खुट्टाहरूमा ताकत आउन थाल्छ। 1 वर्ष 2 वर्षपछि त्यो बच्चा दौड्न सक्छ। हालेलुया। ढल्दैन। जब तपाईँ विश्वास गर्नुहुन्छ, हाम्रो आत्मिकी जीवन पनि यस्तै हुन्छ। आमेन। जब हामी विश्वास गर्छौँ, तपाईँ घुँडा टेक्नुहुन्छ, त्यो बेलामा तपाईँ नयाँ सृष्टि बन्नुहुन्छ। सधैँ तपाईँ त्यो नयाँ सृष्टि त्यस जस्तोको त्यस्तै हुनुहुन्न। तपाईँ हिँड्न सिक्नुपर्छ। तपाईँ जब हिँड्न सिक्नुहुन्छ, तपाईँ जब खडा हुनुहुन्छ, तपाईँ बलियो बन्दै जानुहुनेछ। आमेन, हालेलुया। भन्नुहोस्, म हिँड्नेछु। विचार गर्नुहोस्, जब तपाईँ सुरुमा हिँड्न सक्नुहुन्न, गाह्रो हुन्छ। प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस भन्नुहोस् त।
जति तपाईँले प्रयास गर्नुहुन्छ, जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, त्यति बलियो बन्दै जानुहुन्छ। ओ बच्चाले म एकै दिन हिँडिदिन्छु भनेर बच्चा भन्दैन। बच्चा पहिला चाहिँ बामे सर्न सुरु गर्छ। जब बामे सर्छ बिस्तारै ऊ उठेर पाइलाहरू सार्न सुरु गर्छ। आमा बुवाहरू खुसी हुन्छन् कि मेरो बच्चा अब हिँड्छ, उसले प्र्याक्टिस गर्छ। प्रिय विश्वासीहरू, जब तपाईँ प्रभुमा आउनुहुन्छ, तपाईँको नयाँ जन्म हुन्छ, तपाईँहरू प्र्याक्टिस गर्नुपर्छ, तपाईँ हिँड्न सुरु गर्नुपर्छ। परमेश्वरले आफ्नो भाग गरिसक्नुभयो, येशूले आफ्नो भाग गरिसक्नुभयो। अब यो नयाँ सृष्टि हुनमा तपाईँको पनि जिम्मा छ। हालेलुया! भन्नुहोस्, मेरो जिम्मा छ। येशूले गरिसक्नुभयो, उहाँ क्रुसमा गएर टाँगेर मर्नुभयो, तपाईँलाई जीवन दिइसक्नुभयो। अब तपाईँको यो नयाँ सृष्टिमा अगाडि बढ्ने जिम्मा हाम्रो छ। हाम्रो छ भन्नुहोस् जोरसँग सबैले, हाम्रो छ। हामी हिँड्न सुरु गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, नत्र भने हामी लोट्छौँ, ढल्छौँ। मलाई अचम्म लाग्छ कति विश्वासीहरू परमेश्वरसँग धेरै टाढा छन्। परमेश्वरसँग विचार गर्नुहोस् है, तपाईँसँगै हरिजी र सोमप्रकाश सँगै यहाँबाट हिँडेर तपाईँहरू कहीँ जान थाल्नुभयो, सोमप्रकाश त्यहीँको त्यही छ, हरि चाहिँ काठमाडौँ पुगिसक्नुभयो भने समस्या छ कि छैन? अनि हाम्रो विश्वास कतिपटक त्यस्तै हुन्छ। हामीले विश्वास हिँडेको चाहिँ आजभन्दा 10 वर्ष अगाडि हो विश्वास गरेको, तर हामी नेपालगञ्जको नेपालगञ्जमै छौँ। अनि हामी भन्छौँ म येशूको साथमा हिँडिरहेको छु। येशू त अगाडि पुगिसक्नुभयो धेरै, तपाईँहरू पनि सँगै हिँड्नुपर्ने थियो, तपाईँ हिँड्नु भएन। हालेलुया! भन्नुहोस्, म हिँड्नेछु। तपाईँ उहाँसँगै हिँड्नुपर्छ, साँच्चै नै हिँड्न सुरु गर्नुपर्छ। जति गाह्रो भए तापनि हिँड्न सुरु गर्नुपर्छ, किनभने तपाईँलाई नयाँ स्वभाव दिएको छ, अब पुरानो बिति गएको छ। हालेलुया! तपाईँको पुरानो बानीहरू, पुरानो मनहरू, पुरानो लोभहरू, पुरानो सबै झगडा गर्ने बानीहरू, ईर्ष्या गर्ने बानीहरू, केटाहरू केटीसँग लाग्ने बानीहरू, व्यभिचारको आत्मा, सबै नराम्रो खाने आत्मा बिति गएको छ। हेर, नयाँ आएको छ। आमेन। तर विचार गर्नुहोस्, तपाईँको शत्रु छ, त्यसको नाम शैतान हो। त्यसले तपाईँलाई डर दिन्छ, ए त छैन स्वतन्त्र, तैँले नयाँ त भइस्, तर के नयाँ भइस्, पुरानो तसँग छ। उसले चाहिँ डर दिन्छ। तर विचार गर्नुहोस्, त्यो डर हो। शैतानले तपाईँलाई फेरि भन्न चाहन्छ, तै त्यही दासत्वको आत्मामा छस्, त त्यही नराम्रो बानीमा फसेको छस्। येशूको नाउँमा म शैतानलाई आक्रमण गर्न दिने छैन, मलाई आफ्नो पुरानो पापमा तान्न दिने छैन। हालेलुया! भन्नुहोस्, मेरो पुरानो पापमा म तान्न दिने छैन, म स्वतन्त्र भइसकेको छु। जब तपाईँको बच्चा हुनेछ तपाईँले बुझ्नुहुनेछ, जसको बच्चा छ बुझ्नुहुन्छ कि त्यो बच्चा चाहिँ एकैचोटि उठेर जुरुक्क उठेर मम्मी म आज हिँड्छु है भनेर टुई टुई हिँड्दैन। यो प्रक्रिया हो। तपाईँको नयाँ जन्म भएको छ, अब तपाईँ एक्कासी परमेश्वरसँग बलियो हुन सक्नु हुँदैन। तपाईँ बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नुपर्छ, उठ्नुपर्छ, परमेश्वरसँग हिँड्दा हात समातेर पहिला। हालेलुया। जबसम्म सानो छ बच्चा, हात समातेर बुवा आमाले हिँडाउँछन्, तर पनि ऊ हिँड्ने प्रयास, हिँड्ने प्रयास, एक दिन आफै हिँड्न सक्ने ताकत आउनेछ। आमेन। दौड्ने ताकत आउनेछ। हालेलुया। कतिले भन्नुहुन्छ म दौड्न चाहन्छु परमेश्वरकोमा आत्मामा? हात उठाउनुहोस् त। म चाहन्छु जतिले सुन्दै हुनुहुन्छ तपाईँ परमेश्वरमा हिँड्न सक्नुभएको होस्, हिँड्न मात्र होइन दौड्न सक्नुभएको होस्, परमेश्वरको लागि केही गर्न सक्नुभएको होस्, किनभने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। यसमा तपाईँको पनि जिम्मा छ कि तपाईँहरूले यसमा हिँड्नुपर्छ। विश्वास गरेर जहाँको त्यहीँ हुन मिल्दैन। आमेन। जहाँको त्यहीँ हुनुभयो भने तपाईँको विश्वास बढ्दैन, तपाईँ हिँड्न सक्नु हुँदैन। पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारण गर। हालेलुया। जसरी बच्चाले हिँड्न सुरु गर्छ नि, जसरी बच्चा हिँड्न सुरु गर्छ नि, त्यसरी प्र्याक्टिस गर्नुहोस्। तपाईँले भन्नुहोला मैले विश्वास गरेको 12 वर्ष भइसक्यो, म त अब बुढो भइसक्यो। होइन, तपाईँ हिँड्नु भएको छैन भने अझै बच्चा हुनुहुन्छ। आजैबाट प्र्याक्टिस गर्नुहोस्। श्रीमतीले देख्नुहुन्छ, तपाईँ श्रीमतीले हेर्नुहुन्छ, अरे यो त बाइबल पढ्न सुरु गरेछ, ठिकै छ, केही छैन, पढ्दा पढ्दा निदाए, केही छैन। तपाईँले प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ। तपाईँ यो गर्दै जानुभयो भने तपाईँ बलियो हुनुहुनेछ। हालेलुया। कति जवानहरूले यो सुरु गर्नुहुनेछ। जब तपाईँले गर्नुहुनेछ तपाईँ बलियो हुनुहुनेछ र म चाहन्छु कि तपाईँ बलियो हुनुभएको होस्। आमेन। तपाईँले भन्नुहोला कति गाह्रो छ यो, कसरी गर्ने, कसरी नयाँ सृष्टि गर्ने, कसरी नयाँ कुरा लगाउने, कसरी पुरानो फाल्ने, कसरी पुरानो कुरा फाल्ने, कसरी नयाँ स्वभाव ल्याउने। म तपाईँलाई भन्न चाहन्छु कसरी गर्ने। यहाँ भनेको छ रोमीको 12:2 मलाई मनपर्छ। त्यहाँ भनेको छ आफ्नो मनमा नयाँ भएर, आफ्नो मनलाई परिवर्तन गरेर, आफ्नो मनलाई तपाईँले नयाँ बनाएर। हालेलुया। रोमी 12:2 म पढिदिनेछु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। आमेन, हालेलुया। तपाईहरुले भन्नुहोला, मनलाई परिवर्तन गर्ने, तर कसरी परिवर्तन गर्ने? कसरी परिवर्तन गर्ने? म सजिलो तरिका तपाईँलाई भनिदिन्छु, प्र्याक्टिकल तरिका जो तपाईँले गर्नुहुनेछ। आमेन, हालेलुया। यो तपाईँको लागि महत्त्वपूर्ण छ। कलस्सी त्यसको 3 अध्याय 2 पद लेख्नुहोस्। तपाईँको मनलाई कसरी परिवर्तन गर्ने, यो तपाईँको लागि सजिलो छ। तपाईँ लेख्नुहोस् र यो अनुसार तपाईँ चल्नुहुनेछ। यहाँ भनेको छ, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएको कुराहरू होइन। आफ्नो मनलाई कसरी परिवर्तन गर्ने सजिलो छ। यसको लागि के गर्नुपर्छ? आफ्नो मनलाई माथिका कुराहरूमा लगाऊ। पाउलले भन्दैछन्, माथिका कुराहरूमा लगाऊ, किनभने तल पृथ्वीको कुराहरूमा मन लगाउने चाहिँ पुरानो स्वभाव हो। हालेलुया। तर नयाँ स्वभावले के गर्छ? जो व्यक्ति नयाँ सृष्टि भएको छ त्यसले के गर्छ? उसले माथिका कुराहरूमा मन लगाउँछ। उसले परमेश्वरका माथिका कुराहरू भनेको, दाजुभाइहरू सुन्दै हुनुहुन्छ, माथिका कुराहरू भनेको परमेश्वरका कुराहरू, माथिका कुराहरू भनेको अनि परमेश्वरलाई मन पर्ने कुराहरू। हालेलुया। पृथ्वीका कुराहरू मन पराउने को हो? पृथ्वीका कुराहरू मन पराउने पुरानो स्वभाव हो। पैसा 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 पैसा, धन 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 धन, दौलत, ईर्ष्या ईर्ष्या ईर्ष्या, व्यभिचार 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 जब भन्छ नि, सबै कुराहरू पृथ्वीको कुरा हो। यो सबै मन पराउने कुरा शरीरले मन पराउँछ। हाम्रो पुरानो स्वभावले, येशूको नाउँमा हामीले त नयाँ स्वभाव पाएका छौँ, हामीले त नयाँ सृष्टि हौँ। हालेलुया। हामी नयाँ सृष्टि हौँ। जवानहरू सुन्दै हुनुहुन्छ, तपाईँहरू नयाँ सृष्टि हुनुहुन्छ। दिदीबहिनीहरू, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। कसरी तपाईँले मन परिवर्तन गर्ने? पृथ्वीको कुराहरूमा होइन, अब स्वर्गका कुराहरूमा। जब सङ्गतिको कुराहरू आउँछ, तपाईँको मन त्यहाँ हुनेछ। हालेलुया। तपाईँको मनले भनेछ, कहाँ छ सङ्गति? हालेलुया। कहाँ छ परमेश्वरको वचन सुन्ने ठाउँ? त्यो के हो? माथिको कुरा हो कि तल्लो कुरा हो? तर मलाई दुःख लाग्छ, यहाँ त विश्वासीहरू मण्डलीभित्र आएर पनि मन चाहिँ बाहिरै संसारको कुरा भन्छ। मेरो बाख्रा के भयो होला देख, अहिले 12 बजे त्यहाँ जानुपर्छ, त्यहाँ अहिले चुनावको ऊ छ, वडा अध्यक्ष बन्नु छ, घोडाबास जानु छ। सुन्दै हुनुहुन्छ? दुःख लाग्ने कुरा कि हामी परमेश्वरको माथिको ठाउँमा आएर तलकै विचार छ कतिपटक। तर हेर्नुहोस्, मन परिवर्तन भनेको के हो? माथिका कुराहरूमा, परमेश्वरका कुराहरूमा मन लगाऊ। आमेन, हालेलुया। जब तपाईँ परमेश्वरको कुराहरू मन लगाउनुहुन्छ, तलको कुराहरू परमेश्वरले तपाईँलाई आफसे आप दिनुहुन्छ जुन तपाईँलाई चाहिएको छ। यदि चाहिएको छैन भने तलका कुराहरू तपाईँलाई परमेश्वरले दिनुहुन्न। येशूको नाउँमा तलको कुराहरू, हामी मानिसहरू विश्वासी भएर पनि कसरी हाम्रो जीवनमा यो धन सम्पत्ति कसरी घर बनाउने होला, कसरी घर बनाउने होला, कसरी घर बनाउने, चिन्ता नगर्नुहोस्। त्यो परमेश्वरले तपाईँलाई त्यसको चिन्ता गरिसक्नु भएको छ येशूको नाउँमा। हालेलुया। जतिले विश्वास गर्नुहुन्छ ताली बजाएर धन्यवाद दिनुहोस्। कसरी छोरा पढाउने होला, कसरी घर बनाउने होला, म भन्छु येशूको नाममा त्यो तलको कुरा हो। तपाईँले माथिको कुराहरूमा ध्यान दिनुहोस्, परमेश्वरले तलको कुराहरू आफै गर्नुहुनेछ। के हुनेछ? ईश्वरको राज पहिला खोजी गर अनि सबै कुरा तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया दाजुभाइहरू, हालेलुया। तर हामी ईश्वरको राजमा होइन, तर हामी तलको कुरामा ध्यान दिएका हुन्छौँ। माथिको कुरामा ध्यान दिनुहोस्, तपाईँ परमेश्वरमा बढ्नुहोस् र परमेश्वरले त्यो आफै ठिक गर्नुहुनेछ। आमेन। यस, यो माथिको कुराहरूमा मन लगाऊ, तल पृथ्वीको कुराहरूमा होइन। साँच्चै नै विश्वास भनेको छ, पुरानो स्वभावलाई त्याग, नयाँ स्वभावलाई धारण गर। जबसम्म हामी नयाँ स्वभाव धारण गर्दैनौँ, हामी नयाँ सृष्टि भएका हुँदैनौँ। ईर्ष्याको, डाहाको, व्यभिचारको त्यो सबै पुरानो स्वभाव हो, त्यो जानुपर्छ, त्यो जानुपर्छ भनेको छ नि। पुरानो निकालेर फाल, नयाँ आत्मा लगाऊ। नयाँ आत्मा कसरी नयाँ आत्मा लगाउने? कसरी नयाँ आत्मा लगाउने? हेर्नुहोस् है, यो लगाउनुहोस् बाबु, हेर्नुहोस् कति राम्रो छ, राम्रो छ, राम्रो छ दाजुभाइहरू, हेर्नुहोस् राम्रो छ। बाइबलले भन्छ पुरानो निकालेर फाल।
बाइबलमा भनेको पुरानो झुत्रे झाम्रे तिम्रो पापमय स्वभावहरू त्यो सबै परमेश्वरको अगाडि यस्तो देखिन्छ। हालेलुया। त्यो प्वाल परेको छ। मैले यसलाई अझै फोहोर गर्न सकिनँ, अझै फोहोर, अझै व्यभिचारहरू, हालेलुया, नराम्रो बानीहरू लागेको छ। साँच्चै नै भने पुरानो तिमीहरू नयाँ सृष्टि हौ। नयाँ सृष्टिले यो पुरानो लगाएर हिँड्न मिल्दैन। नयाँ सृष्टि भनेको के हो? पुरानो फाल्नु, यसैको माथि नयाँ लगाउनु होइन। चर्च आउने बेला लगाएर ढाक्ने, घर गएर फेरि खोलेर त्यही पुरानो होइन। येशूको नाम पुरानो सबै कुराहरू खोलेर फाल, खोलेर फाल। येशूको नाउँमा सबै कुरा गएको छ। हालेलुया। ताली बजाउनुहोस् परमेश्वरलाई। गएको छ येशूको नाउँमा। सबै नराम्रो सोचहरू, सबै व्यभिचारको कुराहरू, सबै नराम्रो कुराहरू, बानीहरू गएको छ। ईर्ष्या डाहाहरू गएको छ। तिम्रो पुरानो हो त्यो, नयाँ कुरा उहाँले दिन चाहनुहुन्छ। लगाऊ भाइ, यस, हालेलुया। नयाँ दिनुहुन्छ, लगाऊ। उहाँले जुन दिनुहुन्छ, बाइबलमा भनेको नयाँ स्वभाव लगाऊ। यो स्वभाव टल्किन्छ, यो स्वभाव राम्रो छ। हालेलुया, सुन्दर छ। हालेलुया, हालेलुया। यो स्वभाव राम्रो छ। हेर्नुहोस्, तपाईँ विश्वासीहरू नयाँ सृष्टि हुनुहुन्छ। नयाँ सृष्टि आफै जुन दिन विश्वास गर्नुहुन्छ त्यो काम त सुरु भयो। परमेश्वरले यो दिइसक्नुभयो। येशूले तपाईँलाई क्रुसमा टाँगेर उहाँ मरिसक्नुभयो। यो तपाईँको साथमा छ, छेउमै छ। अब यसलाई लगाऊ। यो फाल्ने र यो लगाउने तपाईँको जिम्मा हो। परमेश्वरले निकाल बाबु, निकाल्नु हुँदैन, तपाईँको जिम्मा हो। तपाईँले खोलेर यसलाई लगाउनु पर्छ। आमेन। लगाउनु पर्छ, फाल्नुपर्छ, फाल्नुपर्छ, सबै नराम्रो कुराहरू फाल्नुपर्छ येशूको नाममा। हालेलुया। तर मलाई एकदम दुःख लाग्छ, धेरै विश्वासीलाई म देख्छु अहिले पनि यो फोहोर कुराहरू लगाइराखेका हुन्छन्। यो जुन परमेश्वरले दिनुभयो मुक्ति, निकालो बाबु, यो जुन दिनुभयो उहाँले, यो जुन नयाँ वस्त्र दिनुभएको छ, नयाँ स्वभाव दिनुभएको छ, यो उहाँले लगाइदिए तापनि तपाईँले निकालेर यसलाई आफ्नो छेउमा राख्नुभएको छ। जहिले मन लाग्छ त्यसले लगाउनुहुन्छ, जहिले मन लाग्छ त्यसले यहाँ राख्नुहुन्छ। अनि तपाईँ धेरै जसोले यो पुरानै लगाइराख्नु भएको छ। हेर्नुहोस्, अहिले यो कति नराम्रो देखिन्छ, तर हाम्रो बानीहरू त्योभन्दा पनि नराम्रो छ। हाम्रो स्वभावहरू, रिसहरू, डाहाहरू, हाम्रो व्यभिचारहरू योभन्दा पनि नराम्रो छ। तिमी नयाँ सृष्टि हौ। आमेन भन्नुहोस् त, म नयाँ सृष्टि हौ। पुरानो फाल, यसलाई के हो? नयाँ सृष्टिको जसले नयाँ आत्मा लगाउँछ, पुरानो फाल्छ, पुरानो स्वभाव फाल्छ, नयाँ स्वभाव लगाउँछ। यो चाहिँ हेर्नुहोस् है, कतिको रिस डाहाहरू, कति कुराहरू छ, कतिको कति प्वालहरू जान्छ, तर कति चाहिँ अझै पनि टाँसिएको हुन्छ। येशूको नाउँमा उहाँले यो कति कुराहरू फाल भन्नुभएको छैन, यो पुरै निकालेर फालिदेऊ, सबै फालिदेऊ। आमेन। सबै भन्नुहोस् त। यो केही केही होइन, ए रिस मलाई मन पर्दो रहेछ, मैले फालेँ त। प्रार्थना नगर्ने बानी ठिक छ, म कतिजना बिहानको प्रार्थना पनि आउनुहुन्छ, कतिजना विश्वासीहरू विश्वास सुन्नुहोस्, जतिले सुन्दै हुनुहुन्छ, कतिले विश्वासमा धेरै कुराहरू परिवर्तन हुन्छ, बिहानको 5 बजीको प्रार्थनामा आउनुहुन्छ, कतिजनाको कति कुराहरू सुधार हुन्छ। तर मलाई एकदम दुःख लाग्छ एउटा कुरामा, मलाई एउटा दुईटा कुरामा दुःख लाग्छ। त्यो के हो कि विश्वास गरेर पनि जब तपाईँको स्वभाव गएको छैन, तपाईँको मन अझै पृथ्वीमा छ। कतिले के भन्नुहुन्छ, जब विवाह गर्ने बेला आउँछ, सुन्दै हुनुहुन्छ, जब विवाह गर्ने बेला आउँछ, आफ्नो छोराको लागि छोरी केटी हेर्ने, आफ्नो छोरीको लागि जब केटा हेर्ने बेला आउँछ, सबभन्दा पहिलो प्राथमिकता उनीहरूले पहिलो गुण जुन ईश्वरीय गुण हेर्नुपर्ने हो। म मान्छु पढाइ कति छ त्यो पनि हेर्न ठिक छ, कति कस्तो देखिन्छ त्यो पनि ठिक छ, तर उनीहरू सबभन्दा पहिलो उनीहरूको थाहा छ के हुन्छ? सुन्दै हुनुहुन्छ? कुन जातको? कतिले सुन्नुभयो, सुन्नु भएन? कुन जातको? मैले भन्छु त्यो व्यक्तिले मुक्ति पाएको छैन, त्यो व्यक्ति नयाँ सृष्टि भएको छैन, त्यो व्यक्तिले विश्वास गरेको छैन। चाहे त्यसले दिनमा 10 घन्टा प्रार्थना गरोस्, तर त्यो व्यक्ति जो चाहिँ विश्वास गरेर पनि यदि चाहिँ उसको आफ्नो जात मिल्ने केटीहरू हेर्छ, गुण मिल्ने होइन, लक्षण मिल्ने होइन, प्रभुमा कति बलियो छ कि छैन भनेर केटाकेटी हेर्दैन। जसले चाहिँ हेर्छ उसले पुरानो वस्त्र लगाइरहेको छ, त्यो व्यक्तिले मुक्ति पाएको छैन। तपाईँले जेसुकै सोच्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको त्यस्तो विचार छ भने तपाईँले मुक्ति पाउनु भएको छैन। तपाईँले विश्वास गर्नुहोस्, ओ मेरो आफन्तले के भन्छन्, ओ मेरो चाहिँ विश्वास नगरेका छिमेकीले के भन्छन्। परमेश्वरले दुईटा जाति बनाउनु भयो, नर र नारी, त्यस बाहेक मानिसले बनाएको हो। यो पृथ्वीको सोच हो, माथिको सोच यो होइन। माथिको सोच चाहिँ केवल परमेश्वर र स्त्री र पुरुष। हालेलुया। परमेश्वरको सोचमा जात पात हुँदैन। येशूको नाममा जहाँ यो मानिसबाट आउँछ, यो शैतानबाट आउँछ, यो जहाँबाट पनि आउँछ, यदि यसमा हामी लागिरहन्छौँ, मेरो छोरालाई चाहिँ केटी चाहिँ यही जातको हुनुपर्छ। विश्वास भएर पनि तपाईँ पृथ्वीको सोचमा हुनुहुन्छ, तपाईँले मुक्ति पाउनु भएको छैन। हाम्रो मण्डलीको विश्वासीहरू कसैमा पनि यो आउने छैन येशूको नाउँमा। हो, तपाईँ विश्वास गर्नुभएको छ, तर तपाईँ येशूको साथमा हिँड्नु भएको छैन, तपाईँ नयाँ सृष्टि हुनुभएको छैन। तपाईँको पुरानै सोच छ, जुन तपाईँले विश्वास गर्नुभन्दा पहिला जात भात अनि यो धन दौलत यो सबै कुरा थियो, यो अझै पनि छ, यसलाई निकालेर फाल्नु भएको छैन। केवल चर्चमा आउनुहुन्छ र तपाईँ चर्चबाट जानुहुन्छ, तपाईँले अरू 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 नियमहरू पालन गर्नुहुन्छ, त्यसले तपाईँ मुक्ति पाउनुहुन्न। येशूको नाउँमा मलाई प्रभु प्रभु भन्ने मात्रै स्वर्ग जाँदैन, तर जसले मेरो वचन अनुसार हिँड्छ त्यो व्यक्ति स्वर्ग जानेछ। हालेलुया। हामीहरू नयाँ सृष्टि हौँ, नयाँ सृष्टि हौँ, नयाँ सृष्टि हौँ। ताली बजाएर धन्यवाद दिनुहोस् परमेश्वरलाई। हालेलुया। येशूको नाउँमा म विचार गर्छु आजबाट तपाईँको नयाँ सृष्टि हुनुहुनेछ। तपाईँ हिँड्न सुरु गर्नुहुनेछ। बालक जस्तै भए पनि तपाईँ हिँड्न सुरु गर्नुहुनेछ। तपाईँलाई लाग्न सक्छ कि म चाहिँ कमजोर छु, सक्दैन प्रभु। त्यसै कारणले जो चाहिँ नयाँ स्वभाव रूप बदलिन्छ, पुरानो कुराहरू गएको छ, नयाँ कुरा आएको छ, त्यसको छेउमा पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्मा आउनुहुन्छ भन्नुहोस् त, पवित्र आत्मा आउनुहुन्छ र उहाँले सहायता गर्न सुरु गर्नुहुन्छ। हालेलुया। कतिले भन्नुहुन्छ मलाई सहायता गर्नुहोस्? पवित्र आत्मा आउनुहुन्छ, सहायता गर्नुहुन्छ। अरे मलाई त यो गर्न मन लाग्थ्यो, आजकल लागिरहेको छैन। किन? किनभने पवित्र आत्मा तपाईँको छेउमा हुनुहुन्छ। तपाईँलाई लाग्न सक्छ मैले आफै छोड्न सकेको छु, म आफै कोसिस होइन। पवित्र आत्माले सहायता गर्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ। येशूको नाउँमा तपाईँ परमेश्वरसँग हिँड्न सुरु गर्नुभएको छ। तपाईँको हृदयको ढाँचा पवित्र आत्माले परमेश्वरको जस्तै बनाउनु हुनेछ येशूको नाउँमा। हालेलुया। जब तपाईँको हृदयको ढाँचा परमेश्वरको ढाँचासँग मिल्छ, तपाईँको हृदय एउटै हुन्छ, तपाईँको सोच एउटै हुन्छ। हालेलुया। तपाईँको हृदयको ढाँचा पवित्र आत्माले परमेश्वर जस्तो बनाउनुहुन्छ, परमेश्वरले चाहेको जस्तो हुन्छ। त्यहाँ जातभात हुँदैन, त्यहाँ व्यभिचार हुँदैन, त्यहाँ अरूको रिस मान्ने हुँदैन, अरूको ईर्ष्या मान्ने हुँदैन। हालेलुया। कुरा काट्ने हुँदैन, सबै परिवर्तनहरू आउन थाल्छ येशूको नाउँमा। आमेन। हालेलुया। न बाइबलको कुरा मात्रै होइन, विज्ञानले पनि यसलाई प्रमाणित गरेको छ कि हाम्रो दिमाग यसरी बनेको हुन्छ, कुनै पनि नयाँ बानी ल्याउन, कुनै पनि पुरानो बानी फाल्न 21 दिन लाग्छ अरे। अनि यो चाहिँ परमेश्वरले बनाउनु एकै दिनमा हुँदैन। आज तपाईँले वचन सुन्नुभयो, आजै तपाईँ परिवर्तन हुनुहुन्न, 21 दिन लाग्छ येशूको नाममा। किनभने हाम्रो दिमागको ढाँचा नै यसरी बनेको छ, त्यहाँ बाटो बन्नको लागि दिमागमा 21 दिन लाग्छ। हालेलुया। यसको मतलब के हो? तपाईँको नराम्रो कुराहरू फाल्न र नयाँ बानी ल्याउन 21 दिन लाग्छ। त्यसै कारणले तपाईँ बाइबल पढ्न सुरु गर्नुहुन्छ, दिन पढेर परिवर्तन हुने होइन। यो चाहिँ आज पढ्नुभयो, अलिकति बानी बाटो बन्यो, भोलि पढ्नुभयो, प्रार्थना गर्नुभयो, सङ्गति आउन थाल्नुभयो, आउन थाल्नुभयो, आउन थाल्नुभयो, 21 दिन भयो, अब चाहिँ लगातार गर्दै जानुभयो भने बानीहरू परिवर्तन हुन्छ। हालेलुया। र नयाँ सृष्टिको लागि यो महत्त्वपूर्ण छ। हिँड्नको लागि एकै दिनमा हिँडेर हुँदैन, यो बिस्तारै बिस्तारै दिनहुँ दिनहुँ भन्नुहोस् त, तिमीहरू नयाँ सृष्टि हौ, पुरानो गएको छ, अब नयाँ आएको छ, नयाँ राम्रो छ। पुरानो बाटोलाई बन्द गर्नुहोस्, नयाँ कपडा लगाउनुहोस्। हालेलुया। यो पुरानो बानीहरूलाई म छोड्नेछु भन्नुहोस् त, येशूको नाउँमा आजदेखि म नयाँ सृष्टि हो भन्नुहोस् त जोडसँग। जब तपाईँले यो गर्नुहुनेछ, जब तपाईँको हृदय परमेश्वरको ढाँचामा बन्नेछ, अन्य जातिहरूले देखेर अनि उनीहरूले परमेश्वरको महिमा तपाईँको जीवनमा देख्नेछन्। हालेलुया। आउनुहोस्, आफ्नो घुँडाहरू टेक्नुहोस् र हामीहरू प्रार्थना गर्नेछौँ।